सुरु गरौँ आजका प्रमुख समाचारबाट। हिरासतभित्र रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक गर्नेमाथि कारबाही गर्न गृहमन्त्रीको निर्देशन। तस्बिर सार्वजनिक गर्नेमाथि के हुन्छ कारबाही, यसबारे पनि विशेष जानकारी। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर सामाजिक सञ्जालमा भाइरल गराउने डाक्टर निकोलस भुसाललाई कारबाही गर्ने कास्की प्रहरीको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति राज्यले पक्षपात गरेको राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाको भनाई। जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोगमा नल्याउन सर्वोच्च अदालतको अन्तरिम आदेश। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफू हिरासतमा सुरक्षित नभएको भन्दै यस्तो भने, यसबारे विशेष जानकारी। नेकपा माओवादी केन्द्रले माग्यो लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउवाको पूर्ण समर्थन छ, सरकार ढल्दैन, नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाको भनाई। प्रधानमन्त्रीसँग प्रश्न उत्तर गरिने जनतासँग प्रधानमन्त्री कार्यक्रम फेरि सुरु। कार्यक्रमका प्रस्तोतामा भने हास्य कलाकार राजा राजेन्द्र पोखरेल। वर्तमान गठबन्धन फेल भयो भने व्यवस्था नै ढल्छ, प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भनाई। अत्यन्तै दुखद खबर, अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पङ्गेनीको उपचारको क्रममा निधन। एक्लिन सिर्जना सुवेदी 4 महिनाको अन्तरालमा अस्ताए दुई दाजुभाइ। यस वर्षदेखि कक्षा 10 को अन्तिम परीक्षा अर्थात् एसईईमा विद्यार्थीले अघिल्लो वर्ष नो ग्रेड एनजी आएको विषयको मात्रै परीक्षा दिन पाउने। नेपाली बजारमा एकै दिन प्रति तोला 1700 रुपियाँ घट्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। साताको अन्तिम दिन उच्च अङ्कले घट्यो सेयर बजार, झन्डै 2.5 महिनापछि सेयर बजार 2600 बिन्दु मुनि झर्यो। सहकारी ठगी प्रकरणमा राम्रोसँग छानबिन गर्दा एमाले पार्टी नै सिद्धिन्छ, नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीको दावी। एसिसी महिला अन्डर 19 महिला एसिया कप अन्तर्गत सुपर 4 को खेलमा नेपाल र श्रीलङ्का बीचको खेलमा वर्षा बाधक बन्दा खेल रद्द। फाइनल खेल्न नेपालले आज बङ्गलादेशलाई जित्नै पर्ने। कर्णाली याक्समाथि नाटकीय जित निकाल्दै Janakpur Bolts Nepal Premier League NPL cricket प्रतियोगिताको फाइनलमा प्रवेश, उपाधिका लागि सुदूरपश्चिमसँग भिड्ने। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक भएको विषयमा छानबिन गर्न निर्देशन दिएका छन्। गृहमन्त्री लेखकले बिहिबार प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरलाई उक्त विषयमा छानबिन गरी कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। यो विषयमा छानबिन गरी दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन आइजिपीलाई निर्देशन दिएको छु, गृहमन्त्री लेखकले भने। हिरासतमा रहेको दाबी गरिएको तस्बिरको विषयमा प्रहरीले अनुसन्धान गर्दैछ। त्यसैगरी प्रहरी प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारीले पनि यस घटनाको अनुसन्धान सुरु भएको बताए। कास्की हिरासतमा सुतिरहेका रवि लामिछानेको फोटो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त तस्बिर डाक्टर निकोलस भुसालले खिचेर फेसबुक मार्फत सार्वजनिक गरेको स्वीकार गरेका छन्। उनले गत शनिबार लामिछानेलाई भेट्न जाँदा प्रहरीकै अगाडि फोटो खिचेको र गल्ती भएको भन्दै सामाजिक सञ्जाल मार्फत माफी समेत मागेका छन्। कानुनका जानकारहरूका अनुसार यसरी अनुमति बिना कसैको फोटो खिच्न र सार्वजनिक गर्न पाइँदैन। अधिवक्ता विनोद मणि भट्टराई भन्छन्, कसैको फोटो अनुमति बिना खिच्नु, तोडमोड गर्नु र सार्वजनिक गर्नु दण्डनीय छ। मुलुकी संहितामै यो व्यवस्था छ। न्यायिक हिरासतमा राखेको व्यक्तिको पनि फोटो भिडियो सार्वजनिक गर्न पाइँदैन। लामिछानेलाई हिरासतमा राख्न प्रहरीले पछिल्लो पटक कास्की जिल्लामा 4 दिनको म्याद लिएको थियो। लामिछाने विरुद्ध शुक्रबारभित्रै कास्की अदालतमा मुद्दा पेश गरिसक्नुपर्छ। यस्तै यता जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासतमा रहेका व्यक्तिको फोटो खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाललाई कारवाही गर्ने चेतावनी दिएको छ।
बिहिबार विज्ञप्ति जारी गर्दै कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको तथ्यपूर्ण अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने गरी फोटो सार्वजनिक गरिएको भन्दै कारवाहीको चेतावनी दिएको हो। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको फोटो भन्दै डाक्टर भूषालले केही दिन अघि आफ्नो फेसबुकबाट सार्वजनिक गरेका थिए। उक्त फोटो सामाजिक सञ्जालमा भाइरल भएपछि डाक्टर भूषालले सामाजिक सञ्जाल मार्फत त्यसको वास्तविकताबारे जानकारी पनि गराइसकेका छन्। उनले सो फोटो आफूले लामिछानेलाई भेट्न जाने क्रममा गत शनिबार कास्की प्रहरीको सीसीटीभीको मोनिटरमा लिएको बताएका छन्। डाक्टर भूषालले अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानुन प्रावधानलाई समेत उल्लङ्घन गरी अनधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गरेको कास्की प्रहरीको ठहर रहेको छ। यस्तै त राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेप्रति राज्यले पक्षपात गरेको बताएका छन्। रविलाई जिल्ला प्रहरी कार्यालयमा भेटेपछि थापाले पक्षपात ढङ्गबाट व्यक्ति विशेषमा केन्द्रित भएर अनुसन्धान लम्बाउँदै लैजानु र मानसिक तनाव दिने काम गर्नु उपयुक्त नरहेको बताए। जो व्यक्ति भए पनि अनुसन्धानको दायरामा आउँछ र त्यसको थिनोपानो हुन्छ भन्ने लागेको थियो, तर हाल जुन प्रकारले अलि पक्षपात ढङ्गबाट व्यक्ति विशेषमा केन्द्रित भएर अनुसन्धान लम्बाउँदै लैजानु, मानसिक तनाव दिने काम गर्नु उपयुक्त भएन थापाले भने। थापाले अब रासोपा सभापति लामिछाने न्यायिक प्रक्रियामा सहयोग गर्नुपर्ने बताए। अनुसन्धानको नाममा रातारात लैजाने, एक जिल्लापछि अर्को जिल्लामा लग्ने, यसले गर्दा आशंका गर्ने ठाउँ छ। लामिछानेप्रति आफ्नो पार्टी सद्भाव छ उनले भने। निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहुन्छ, अदालतले उहाँमाथि न्याय गर्छ भन्ने लाग्छ उनले भने। यस्तै यता सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न अन्तरिम आदेश गरेको छ। अधिवक्ता ज्ञानेन्द्र आरणले दर्ता गरेको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चको अन्तरिम आदेश जारी गरिएको हो। संवैधानिक इजलासले गत मङ्सिर 26 गते गरेको निर्णय बिहिबार सार्वजनिक भएको हो। सङ्घीय सरकार र मधेस सरकारको बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएकोमा सो शब्द संविधान विपरीत रहेकोले हटाउन माग गर्दै आरणले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त विवादमा आदेश गर्दै सर्वोच्चले सरकारी कामकाजमा प्रयोग गर्न रोक लगाएपछि अब सरकारी डकुमेन्ट प्रयोग गर्न नपाइने भएको छ। सर्वोच्चले अर्को छलफल नभएसम्मका लागि यो आदेश गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश सपना प्रधान मल्ल कुमार रेग्मी, हरिप्रसाद फैन्याल र मनोज कुमार शर्माको इजलासले यो आदेश गरेको हो। यस्तै यता रवि लामिछाने हिरासतमा आफू सुरक्षित नभएको बताएका छन्। बुधबार सीसीटीभीबाट खिचिएको फोटो भाइरल भएपछि लामिछानेले यस्तो बताएका हुन्। बिहिबार रासोपा कोषाध्यक्ष दीपक बोहरा लामिछानेलाई भेट्न जिल्ला प्रहरी कास्कीको हिरासतमा नै पुगेका थिए। बोहरासँग उनले यस्तो बताएका हुन्। कास्की प्रहरी स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा 6वटा हिरासत कक्ष छन्। ती हिरासत कक्षमा करिब 20वटा सीसी क्यामेरा जडान गरिएको छ। रविलाई भने कास्की प्रहरीको दोस्रो तल्लाको हिरासत कक्षमा राखिएको छ। उक्त सीसी क्यामेराको निगरानी कन्ट्रोल रुमबाट गरिएको हुन्छ। कास्की प्रहरीको कन्ट्रोल रुम अर्को भवनमा गेट नजिक रहेको छ। कन्ट्रोल रुममा वरिष्ठ सही र सञ्चार शाखाको निगरानीमा हुन्छ। त्यहाँ 24 घण्टा अन ड्युटी हुन्छ। उक्त फोटो कन्ट्रोल रुममा गएर डेस्कटपबाट खिचिएको खुलेको छ। स्क्रिनको फोटोको समय हेर्दा उक्त फोटो डिसेम्बर 14 तारिक अर्थात् मङ्सिर 29 गतेको दिन दिउँसो 3:58:17 खिचेको पाइएको छ। प्रहरीको 24 घण्टा निगरानीमा हुने उक्त कन्ट्रोल रुमसम्म पहुँच पुर्याएर हिरासतको फोटो खिच्नु र त्यो बाहिरिनुलाई अधिकारीहरू सुरक्षामा गम्भीर कमजोरी भएको बताउँछन्। यस्तै त प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र कोशी प्रदेशले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। बिहिबार माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्र बहादुर आङवले विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गर्दै पोखरेलको राजीनामा माग गरेका हुन्। मोरङ 2बाट निर्वाचित एमाले सांसद समेत रहेका पोखरेल सहकारी ठगी प्रकरणमा जोडिएका छन्। मोरङमा रहेको उमागौरी सहकारी संस्थामा पोखरेलकी पत्नी अञ्जला कोइराला सञ्चालकको रूपमा थिइन्। सहकारी सङ्कटमा परेपछि उनले राजीनामा दिएकी थिइन्। अञ्जला विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तर हाल फरार सूचीमा छिन्। लेखा समिति सभापतिको राजीनामा मागेको माओवादीले कोशी प्रदेशसभा बैठक तत्काल बोलाउन माग गरेको छ। दशैं अघिदेखि प्रदेशसभाको अधिवेशन अन्त्य भएको थियो। यस्तै यता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले काङ्ग्रेस एमाले गठबन्धन सरकारले जनतालाई अनुभूति दिलाउने काम गर्नुपर्ने बताएका छन्। बिहिबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले वर्तमान सरकारले काम नै नगरेको भन्ने कुरा सत्य नभए पनि अझै जनताको पक्षमा काम गर्नुपर्ने आवश्यकता रहेको बताए। साथै नेता खतिवड़ाले वर्तमान सरकारले 2084सम्म नै निरन्तरता पाउने दावी गरे। उनले एमाले अध्यक्ष केपी शर्मा ओली आफै प्रधानमन्त्री रहेको र उनलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पूर्ण समर्थन रहेको बेलामा सरकार ढल्ने प्रश्न नै नरहेको समेत बताए। यस्तै प्रधानमन्त्रीसँग प्रश्न उत्तर गरिने जनतासँग प्रधानमन्त्री कार्यक्रम फेरि सुरु भएको छ। जनतासँग प्रधानमन्त्री कार्यक्रमकै परिष्कृत रूप बन्दैछ नेपाल कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण सुरु भएको हो। यो कार्यक्रमको पहिलो भाग बुधबार बेलुकी नेपाल टेलिभिजनबाट प्रसारण भएको छ। कार्यक्रम प्रस्तोता राजा राजेन्द्र पोखरेल छन्। पोखरेल हास्य कलाकार समेत हुन्। पहिलो भागमा काठमाडौँ मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्माणमा भएका प्रगतिबारे देखाइएको थियो भने जनताका विभिन्न प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएका थिए। यो कार्यक्रम नेपाल टेलिभिजनले नै उत्पादन गरेको हो। कार्यक्रमका प्रस्तोता पोखरेलले बन्दैछ नेपाल कार्यक्रम सातामा एक भाग प्रसारण हुने बताए। यो कार्यक्रम असार मसान्तसम्म प्रसारण हुनेछ। यस्तै त प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले वर्तमान गठबन्धन फेल भएको खण्डमा वर्तमान व्यवस्था ढल्ने टिप्पणी गरेका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद सिंहले संसदका दुई ठूला दल मिलेर गठन भएको यो सरकार नै वर्तमान व्यवस्थाको अन्तिम सरकार भएको टिप्पणी गरे। उनले संसदका दुई ठूला दल मिलेर सरकार बनेको अभ्यास नेपाल बाहेक संसारमा कहीँ नभएकाले उनले उल्लेख गरे। जनता अहिले धेरै मारमा परेका छन्। राष्ट्र अहिले असफलतिर गइरहेको छ। वर्तमान गठबन्धन फेल भयो भने यो व्यवस्था नै फेल हुन्छ नि उनले भने। दुनियाँमा कहीँ पनि संसदका दुई ठूला दल मिलेर सरकार बनाउँदैनन्। यो अन्तिम टेस्ट हो। जनतासँग प्रत्यक्ष सरकार राख्ने भएको कारणले व्यवस्था फेल भएको खण्डमा राजनीतिक दलभन्दा बढी कर्मचारी दोषी हुने जिकिर समेत गरे। यस्तै त अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक बङ्गेनी अस्ताएका छन्। अस्पतालमा उपचारका क्रममा बुधबार उनको निधन भएको हो। विवेकलाई ब्रेन क्यान्सर भएको थियो। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी श्रीमती सिर्जना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति सिर्जनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको थियो। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। बुधबार उनको निधन भएको सिर्जनाका पिता शिव सुवेदीले पुष्टि गरे। साथै विवेकको शव नेपाल ल्याउने वा नल्याउने टुङ्गो नलागिसकेको सुवेदीले बताए। विवेक 2079 सालमा भौतिक शास्त्रमा PhD गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि नै आमाको निधन भएपछि उनी नेपाल आए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्कने तयारी गर्दा गर्दै उनको आफ्नै स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो विवेकलाई क्यान्सरले गाँजिसकेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि छाँगाबाट खसे झैँ भए विवेक र सिर्जना। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गएर विवेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। दुईवटा शल्यक्रिया गरेर र 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनीहरूका लाखौं शुभचिन्तकहरूले प्रार्थना मात्र होइन आर्थिक सहयोग पनि गरेका थिए। गोफन्ड मार्फत अहिलेसम्म $1,02,000 बढी रकम सङ्कलन भएको थियो। विवेक अमेरिकामा मृत्युसँग सङ्घर्ष गरिरहँदा नेपालमा उनका भाइको पनि दुर्घटनामा निधन भएको थियो। भाइ अस्ताएको 4 महिनापछि दाजुको पनि मृत्यु भएको हो। यस्तै यता यस वर्षदेखि कक्षा 10 को अन्तिम परीक्षा अर्थात् एसईईमा विद्यार्थीले अघिल्लो वर्ष नो ग्रेड एनजी आएको विषयको मात्र परीक्षा दिन पाउने भएको छ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले यस्तो व्यवस्था लागू गर्न लागेको। यसै वर्षदेखि लागू हुने गरी लिटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गरी जुन विषयमा एनजी आएको हो त्यही विषयको मात्रै परीक्षा दिन पाउने व्यवस्था गर्न लागि परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। कक्षा 8, 10 र 12 मा सबै विषयमा अनिवार्य रूपमा सैद्धान्तिकमा डी र प्रयोगात्मकमा सी ल्याउनै पर्ने व्यवस्था छ। संशोधन गरेको निर्देशिका अनुसार नियमित वा ग्रेड वृद्धि परीक्षामा कम्तीमा डी ल्याउनै पर्ने हुन्छ। विद्यार्थीले नियमित र मौका परीक्षा दिँदा पनि विद्यार्थीले जुन जुन विषयमा एनजी आएको छ त्यो विषयको मात्रै परीक्षा दिन पाउने परीक्षा नियन्त्रक पौडेलले बताउनुभयो। विद्यार्थीले यस्तो यो अवसर 3 वर्षसम्म पाउँछन्। यस वर्ष कक्षा 10 को अन्तिम परीक्षा आउँदो चैत 7 गतेदेखि हुँदैछ। यस्तै त नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् बुधबार प्रति तोला 700 रुपियाँ घटेको सुनको भाव यस दिन प्रति तोला 1700 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,49,000 रुपियाँमा कारोबार भएको छ। बुधबार छापावाला सुन प्रति तोला 1,50,700 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार प्रति तोला 1835 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 1780मा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 55 रुपियाँ घटेको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2611 अमेरिकी डलरमा कारोबार भएको छ। यस्तै त साताको अन्तिम कारोबार दिन बिहिबार सेयर परिसूचक नेप्सेमा पुनः उच्च अङ्कको गिरावट आएको छ। अघिल्लो बिहिबारदेखि निरन्तर घटिरहेको सेयर बजार यो साताको मङ्गलबार सीमान्त रूपमा बढे पनि अन्य सबै दिनमा गिरावट आएको हो। सेयर बजार परिसूचक नेप्से बिहिबार 31.43 अङ्कले घटेर 2596.82 बिन्दुमा झरेको हो। नेप्से झन्डै 2.5 महिनापछि 2600 बिन्दु मुनि झरेको हो। यसअघि गएको असोज 16 गते नेप्से 2600 बिन्दु मुनि झरेको थियो। बिहिबार सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनेन्स, होटल, जलविद्युत, बिमा, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको हो। बिहिबार नारायणी विकास बैंकको सेयर 9% भन्दा धेरैले घटेको थियो। समग्रमा बजार घटेको दिन सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर भने 10%ले बढेर सकारात्मक सर्किट लागेको थियो। बिहिबार कारोबार रकम भने सामान्य बढेको थियो। बुधबार 4 अर्ब 27 करोडको सेयर किनबेच भएकोमा बिहिबार 310वटा कम्पनीका 98,32,000 किता सेयर 4 अर्ब 76 करोड रुपियाँमा किनबेच भएको थियो। यस्तै त नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले सहकारी ठगी प्रकरण छानबिन सुरु भएपछि नै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालिएको बताएका छन्। नेता किराँतीले सहकारी ठगी प्रकरणमा सबैभन्दा धेरै एमाले नेताहरूको संलग्नता रहेको आरोप लगाए। उनले सहकारी ठगी प्रकरण राम्रोसँग छानबिन गर्दा एमाले पार्टी नै सकिने दावी गरे। उनले भने आजको सरकारको नेतृत्व गरेको पार्टी सहकारी राम्रोसँग छानबिन गर्ने हो भने यो पार्टी नै सिद्धिन्छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डमाथि विभिन्न प्रकारका आरोप लगाएको तर्फ लक्षित गर्दै उनले छानबिन गरेर कारवाही गर्न चुनौती दिए। उनले सहकारी प्रकरण र आजसम्म भएका प्रधानमन्त्री, मन्त्री र तिनीहरूको आसेपासेको सम्पत्ति छानबिनको लागि चुनौती दिए। आफू र आफ्नो दल छानबिनका लागि तयार रहेको पनि बताए। उनले प्रचण्डले आफू छानबिनको लागि तयार रहेको बताइसकेको पनि उनले सुनाए। नेता किराँतीले माओवादी अध्यक्ष प्रचण्डसहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायत अहिलेसम्म मन्त्री बनेका र तिनीहरूको आसेपासेको सम्पत्ति छानबिन गर्न समेत माग गरे। यस्तै यता एसिसी महिला अन्डर 19 महिला एसिया कप अन्तर्गत सुपर 4 को खेलमा नेपाल र श्रीलङ्का बीचको खेलमा वर्षा बाधक बनेको छ, जससँगै खेल रद्द भएको छ भने दुवै टोलीले एक एक अङ्क बाँडेका छन्, जससँगै नेपाल सुपर 4 को अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। नेपालले 2 खेलबाट 2 अङ्क जोडेको छ। 3 अङ्क जोडेको भारत शीर्ष स्थानमा छ। नकारात्मक रन रेट भएको तेस्रो स्थानको बङ्गलादेशको पनि 2 अङ्क छ। श्रीलङ्का 1 अङ्क जोडेर चौथो स्थानमा छ। अब नेपालले आज सुपर 4 को अन्तिम खेलमा बङ्गलादेशसँग खेल्नेछ। जित निकाले नेपाल फाइनल खेल्नेछ। खेल रद्द भए पनि नेपाल फाइनल पुग्नेछ। हार्यो भने नेपाल बाहिरिनेछ। सुपर 4 का शीर्ष दुई टोलीबीच उपाधि भिडन्त हुनेछ। बिहिबार मलेसियाको बायुमास क्रिकेट ओभलमा श्रीलङ्का विरुद्ध टस जितेको नेपालले पहिले बलिङ गरेको थियो। नेपालले एक ओभरमा श्रीलङ्काको 1 विकेट लिएपछि खेल वर्षाले अवरुद्ध भएको थियो। यसअघि समूह 1 को उपविजेताको रूपमा नेपाल सुपर 4 मा पुगेको थियो। समूहमा नेपालले पाकिस्तानलाई पराजित गर्दै भारतसँगको खेल वर्षाले रद्द हुँदा अङ्क बाँडेको थियो। र कर्णाली याक्सलाई हराउँदै जनकपुर बोल्स पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको फाइनलमा पुगेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा जनकपुरले कर्णालीलाई 2 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको हो। कर्णालीले दिएको 119 रनको सामान्य लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर भेटायो। जनकपुरका जेम्स निम्सले 17 बलमा 45 रन बनाएर टिमलाई जिततर्फ डोराएका थिए।
कर्णालीका विपिन शर्माले 2 विकेट लिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 9 विकेट गुमाएर 118 रन मात्र बनाउन सक्यो। कर्णालीका गुलसन झाले 25, देव खनालले 24 रन बनाए। जनकपुरका ललित राजवंशी, जेम्स निसम र मोहम्मद मोहसिनले 2-2 विकेट लिए। अब जनकपुरले फाइनल उपाधिका लागि सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। सुदूरपश्चिमले पहिलो क्वालिफायरमा बुधबार जनकपुरलाई हराउँदै फाइनलमा पुगेको थियो। बुधबारको खेल हारे पनि जनकपुरले फाइनल पुग्न अर्को मौका पाएको थियो। बुधबार भएको एलिमिनेटरमा चितवन राइनोजलाई हराउँदै कर्णाली दोस्रो क्वालिफायरमा पुगेको थियो। प्रतियोगिताको फाइनल खेल भने भोलि शनिबार हुनेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नका लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।